11 वर्ष अघि 298 जना यात्रुको ज्यान जाने गरी युक्रेनमा भएको विमान दुर्घटनामा रुस दोषी देखिएको छ। युरोपको मानवाधिकार अदालतले 11 वर्ष अघि युक्रेनमा मलेसियन एयरलाइन्सको जहाज रुसले खसाएको फैसला गरेको छ। नेदरल्यान्ड्सको एम्स्टर्ड्यामबाट मलेसियाको क्वालालम्पुर गइरहेको बोइङ 777 MH17 जहाज पूर्वी युक्रेनमा 2014 जुलाई 17मा दुर्घटना भएको थियो। सो जहाजमा सवार सबै 298 यात्रु र चालक दलका सदस्यको मृत्यु भएको थियो। मृतकहरू 17 देशका नागरिक थिए। उनीहरूमध्ये 198 नेदरल्यान्ड्सका नागरिक, 43 मलेसियन, 38 अस्ट्रेलियन र 10 बेलायती थिए। रुसले 2014 फेब्रुअरीमा युक्रेनको क्राइमिया कब्जा गरेपछि त्यतिबेला पूर्वी युक्रेनमा पृथकतावादी विद्रोह चलाइरहेको थियो। रुस निर्मित बुक मिसाइल प्रयोग गरी पूर्वी युक्रेनमा रुस समर्थक विद्रोहीहरूको नियन्त्रणमा रहेको क्षेत्रमा सो जहाज खसालिएको थियो। त्यसका विरुद्ध नेदरल्यान्ड्स र युक्रेनले हालेको मुद्दामा बुधबार फैसला गर्दै युरोपियन कोर्ट अफ ह्युमन राइट्सले रुसलाई दोषी ठहराएको छ। रुसी सेना स्पष्ट रूपमा गैर कानूनी आचरणमा संलग्न भएको अदालतले ठहर गरेको छ।